महाभारत सोल्टी आज महाभारत है। तयार हुँदैछ हो, योद्धाहरू तयार हुँदैछ। Let's try something new.
रेकर्डै राखेको थियो भने मुली त यार।
पहेँलो पहेँलोमै छ है सबै।
यति मात्रै के सब पहेँलोमा के। आम्मा, यो चाहिँ अब्बरै भयो है, यो चाहिँ प्लसमै के ल
होइन?
क्रसमै हो कि यो त।
गयो गयो बिचमै गयो बिचमै। न्यू फोन अनबक्सिङ बाउको लागि है त।
अनि दामी छ नि।
सपिङ पनि गरियो आफ्टर लङ टाइम पछि। ए भगवान्, ल न कस्तो आइपरेको यो। चेन्जिङ रुममा चेन्ज गर्न छिरेको, यो ढोकै पो लक भयो। ओइ भुते, ओइ तेरो खप्पर यहाँ लक भयो। कस्तो अड्किने रहेछ कि यो। क्या तेरो। हेलो नमस्ते मेरो प्यारो भ्युअर्स एन्ड सब्सक्राइबरहरूमा, welcome back again to new day new vlog है त। सो अस्ति मानुकोट दमौली खोइ खाएँ, मानुकोट घुमेँ, त्यसपछि घर गएँ। घर गएपछि सिधै म चितवन आएको थियो, त्यसको चाहिँ मैले अपडेट दिएको थिएन। र अहिले चाहिँ म यहाँ कता यो हेल्थ पोस्ट, शारदानगर हेल्थ पोस्ट यो साइडमा छु। यो चोकको नाम चाहिँ के भन्छ एक्ज्याक्ट मलाई थाहा भएन। सो म चाहिँ आएको 2 दिन भयो। अब यतातिर हल्का फुल्का काम थियो, काम सकिएर अब फेरि बजारतिर जान लाग्यो। अनि बजार गएर आज के के काम छ भनेपछि बाबाको मोबाइल किन्नु छ। अनि त्यसपछि त्यो आर्चरी हुन्छ नि, धनुष बाण क्या, धनुष बाण, त्यो ट्राई गर्नु मन छ। भर्खर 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 नयाँ खोलेको रहेछ। अनि मलाई चाहिँ त्यो एकदम हुन्छ नि त्यो रहर लाग्ने कि नयाँ नयाँ चिज ट्राई गर्न मन कसले लाग्दैन र, त्यही भएर मलाई पनि त्यस्तै त्यस्तै भयो। अनि त्यही भएर अहिले आएको बेलामा चाहिँ चट्ट खेलेर जाऊँ न त भनेर मैले साथीहरूले चट्ट खबर गरेको छु। अब साथीहरू पनि आउँदैछ होला, अब हामी उतै गएर भेट्नेछौँ र स्कुटी पनि सर्भिसिङ गर्नुपर्ने छ। त्यसपछि हामी लमजुङ लाग्नुपर्ने हुन्छ आज। र अब यहाँबाट निस्किन लाग्यो। अब बाँकी अपडेटहरू उतै गएर देख्न सक्नुहुनेछ तपाईँहरूले है त। ल
फाइनली सोल्टी भेटियो।
फाइनली भेट भयो, फाइनली भेट भयो। केटाहरू कहिले यता कहिले उता भन्दै होइन, बल्ल आइपुग्यो आर्चरी खेल्ने ठाउँमा। अब माथि गइन्छ। अब केटाहरूले कतिको हान्छ, कतिको हान्छ त केटाहरूले। के भयो? ओइ ल हिँडिन्। ओइ खतरा कुल छ त यार है, बवाल कुल छ है। महाभारत सोल्टी आज महाभारत है। तेरी। राइट सोल्टी यार, तिमी एउटा भ्लग एडिट गरेर हाल्न पनि त्यत्रो टाइम लाउँछ यार। लमजुङ गोर्खा तनहुँ पुरै चारेर नि बुटवल भएर पुगेर नि आफ्नो सब काम भ्याएर नि अब भ्लग सग भ्याइरहेको हुन्छु यार।
तपाईँको जस्तो झानी।
तयार हुँदैछ हो योद्धाहरू तयार हुँदैछ। इन्गेजमेन्ट ऊ जमानामा भए भए युद्धमा म पनि यस्तै रुचमा हुन्थ्यो है जस्तो लाग्ने रहेछ क्या। मैले कति हेर्छु यार यहाँको त त्यो रहर के सोल्टी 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 त्यहाँ हान्ने होइन कि तपाईँ उता बस्यो म यता बसेँ अनि हान्ने है।
माथि र माथि हो।
ए सोल्टी आयो।
राख्ने यसरी लाइनको बिचमा। त्यसरी यो पो तारेको सिधा बस्नु यता फर्केर हान्ने हो है, यता फर्केर हान्ने हो।
काजीलाई फोन गरेर भन्नु, म फोन गर्छु काजीलाई।
यो समात्दाखेरि तपाईँले धेरै भित्र नल्याउनु है, भित्र ल्याउँदाखेरि यो स्ट्रिङले लाग्न सक्छ। हातमा थोरै बाहिर नै राख्नु पऱ्यो, हातलाई थोरै बाहिर है, धेरै पनि होइन, हल्का मात्र बाहिर, स्ट्रिङले नलागोस् भनेर।
म यहाँ केटाहरूसँग।
तिनवटा औँलाले तान्ने हो, एरो लाग्छ।
है।
यताबाट यसरी राख्नु पऱ्यो। यो दुईवटा यसको बिचमा बिचमा लक हुनु पऱ्यो है। यो यसको माथिपट्टि एरो हुनु पऱ्यो है। तल झरेपछि हान्न मिलेन, यसको माथिपट्टि हुनु पऱ्यो है। यसको यो नटको ठ्याक्क मुनिपट्टि लक हुनु पऱ्यो है। एरो चाहिँ यसको माथि हुनु पऱ्यो, तल राख्नु पऱ्यो है।
साथी कहाँ हो?
माथि नै हुनु पऱ्यो, तल झरेपछि फेरि माथि मिलाएर हाल्नु पऱ्यो।
यही चाहिँ यस्तो यार।
तान्ने बेलामा तिनवटा औँलाले तान्नु पऱ्यो है। यही यसरी नै हो। एरो नच्याप्नु है, एरो च्याप्नु भएन।
ए यो
स्ट्रिङको तारलाई मात्र तान्ने है। अनि त्यसपछि यो तान्दाखेरि यो हात चाहिँ सिधा हुनु पऱ्यो, यसरी सकभर सिधा ल्याउने। यो औँला
विशाल अलिकति भित्र हो क्या, ठ्याक्कै त्यो मान छ नि।
हानिदिएको।
विशाल त्यतिकै हल्का भित्र आइज त म।
ओइ, सही लाग्यो क्या।
तपाईँको नाम भन्नु त? सचिन।
ओइ सोल्टी बिचमै जान्छ त है।
है।
ए तेरिका। के हो सोल्टी यार?
दुई दुई तिन राउन्ड खेल्नु, दुई तिन राउन्ड खेलेपछि बल्ल दुईजना बाजी हुन्छ कि।
ल्याम कि ल्याम हान्नु सोल्टी।
हो के, तपाईँले पहिला टार्गेट बनाउनु क्या, पहिला हात बसाइसक्नुपर्छ क्या।
हान्नु न हान्नु रहेछ त अनि एउटा।
छवटा भयो। ओए, तपाईँको त ओभर गयो यार साथी यार।
सालै। उइ सोल्टी किन यस्तो पाखा पाखा गर्छ?
ठिकै हो कि यतिको फर्स्ट टाइममा यतिको हान्यो भने त धेरै राम्रो हो।
यतिको फरक मात्रै रहेछ नि, फरक रहेछ। यो थाहा पाउनु
बिचमै हानिदिउँ क्या हो?
ल ल ल,
ए
टिप्ने यतिको उयो भनेको तपाईँको त ओभर गयो।
सोल्टी टिप्न जाने त होला।
ल यार, सोल्टीले त यार फर्स्टमै यार यो त खतमै यार, यो त रेकर्डै राखेको थियो यार, यो त यार
Let's try something new. यहाँ आइज न, यहाँ आइज न, कहाँ कहाँ हानेको मैले?
एउटा नै बाहिर गएन क्या।
रेकर्डै राखेको थियो भनेको उसले त यार।
है पहेँलो पहेँलोमै छ है सबै।
यति मात्रै के सब पहेँलोमा के।
बोललाई स्ट्यान्डमा राखिदिनु है, त्यसलाई स्ट्यान्डमा राखिदिनु बोललाई।
हजुर ए यसलाई ल त्यो टिप्ने बेलामा
अनि स्ट्यान्डमा राख्यो।
ओके।
यता छोपाको चाहिँ पुरै बाहिर गएको, तर तिनवटा बाहिर छ, तिनवटा भित्र, तिनवटा बाहिर तिनवटा भित्र। यतिको त राम्रो हो नि। हेर्नु पावर
आएको छ त।
आनन्द न
आएको हिँड्छ क्या।
सकेन। ल सल्टी जाऊ फेरि है, हानेको हाने एकैछिन।
अब त तपाईँलाई जितिहाल्छु म।
मलाई हान्छ नि फेरि।
इगु इगु हो। सचिन सल्टी, तिमीलाई चाहिँ पुरा त्यो भिडियो नलिएको बेलामा मेरो ट्याक्क फोटोसोटो हालिदियो ल दुईजनाकै।
ल
सोल्टी रेडी हो?
कहाँ हो?
आँखै बन्द गरेर हानेको। ओइ ला यार, भित्र
फर्केर आइदियो।
सिधा भनेको यता पनि आइदिएन यार।
तपाईँको
ओहो, अहिले त अलि पाखामा गयो यार।
बाहिर गयो।
अँ
अलिकति मात्रै के भित्र हो कि अलिकति मात्रै क्यामेरा केही माथि
सोल्टी कहाँ हानेको भनेको के?
यता
माथि
झुन्नै
ढुक्क गयो पाखामा।
होइन, हातको एङ्गल मिल्नु पर्दो रहेछ क्या।
अँ
ए सक्दैन।
टाइम चाहिँ खाइदियो यार हाम्रो।
म त पहिला बच्चादेखि नै हान्दै आएको थिएँ क्या ढुङ्गाले।
ओइ यता यता उता राख्यो उता।
ओ
अहिले चाहिँ अलिकति बाहिर बाहिर गयो यार। सोल्टी
ए सरी।
अब कहाँ कहाँ हानेछ त हो योद्धाले? कहाँ कहाँ?
कति पोइन्ट टोटल पोइन्ट भन न।
अब पोइन्ट कति कति हो नि सोल्टी, थाहै छैन।
यहाँ छ त 8 7 7 7 2 14, 14मा 8। म्याथ त फेरि राम्रै छ फेरि।
जम्मा 20 22।
नगन्ने सोल्टी। अहिले त फ्याट्टा फ्याट्टा हान्ने हो क्या। अलि पछि कम्पिटिसन हान्नुपर्छ है सोल्टी। ओइ यो त भित्रै गएछ है
त्योभन्दा माथिपट्टिको गएको होला मलाई।
सोल्टी। त्यो त 20 नम्बर पायो डाइरेक्ट, त्यो 20 नम्बर पायो क्या डाइरेक्ट।
होइन, 20 नम्बर धेरै ल्याए जस्तो मैले।
भयो।
ए माथिको यता पो रहेछ यार, मैले
होइन कि
चिम्नी गयो नि मेरो त्यो सोल्टी, मेरो 20 डाइरेक्ट 20, त्यो माथिको डाइरेक्ट 20 है।
कहाँ गर्ने त तपाईँ उता बाह्र यो नि पावै गएछ, यो तिनवटा मात्र रहेछ।
अहिले सुरुमा के, अहिले सुरुमा के
ए छैन, पनि हो।
यो चाहिँ सही लाग्यो है।
यसरी राख्नुपर्छ क्या।
यहाँनिर आयो, त्यसपछि यहाँ आयो, यहाँबाट त झन् ऊ माथिमा कुदिरहेको के बिजोग भयो।
हे।
अब यो त के यस्तो, तर यो तान्दा तान्दा हातै गल्दो रहेछ क्या, हातै गल्दो रहेछ क्या।
जाँदैछ नि, त्यस्तो छ नि त अब है।
तपाईँको बढे
भगवान्, तान्नै सक्दैन त के हो? यो त कहाँ पुग्यो?
पनि यसरी
झऱ्यो यो त मुला।
त्यो म बनाइदिन्छु यार। ल बोल,
यसको थम्पी नै उडिसक्यो क्या।
केही छ बोल्नुपर्ने?
यहाँ मेरो त यहाँ हान्यो कि तारले, भ्याट्टी भ्याट हान्यो क्या तारले यहाँ।
यसरी ल्याऊ त यसरी।
मैले बुढो यार अहिले पहेँलो पहेँलोमा दाबे आयो यार, त्यही निशाना गरेर हान्नु त। ओए माग्यो हो, त्यत्तिकै रेकर्डै नगरिकन एकैचोटि 10मा हानिदिएको यार।
यो हो नि त हान्ने त, यो हो नि त। कहाँको मलाई त्यो रबरको त्यो त नि।
तपाईँले भने त्यो रबरको समात्दै हिँड्दा रहेछ अनि प्वाको भनेको त प्वाको भन्दा के अरे बाहुबलीमा त्यो जस्तो होइन,
यो त अनि यो त प्योर वार टाइपको फिलिङ आउँछ त अनि।
बाहुबलीमा जस्तो। ल
ए मलाई तान्दैछु
बाप होइन, तपाईँले के गरे आउनु छरपट्याङ्गै हान्यो भने।
बिचमै हान्ने क्या भनेको त ठुक्क पावर मरेछ मुद्दा।
ए
कहाँको त्यो छोडेर आएको भने सोल्टी फेरि ल्याउनु भनेको त झन्
ल है ल ल साँच्ची उयो साँच्ची
उडोस गर्नु पऱ्यो कि फेरि।
उडु
ओइ रातो
ओएमा ल दाइ तपाईँको त पर्दै च्यात्यो। ल
पन्डोमा हाल्छु कि
सरी आम्मामा
सोल्टी बिचमै गयो नि त।
10 पोइन्ट। ओ के गरे हो तपाईँले त पुरै यतै फर्काएर यार दिपेन सोलीले त। ल है ल यता आउनु न अलिकति। ओए मा ल मा यार खतरा हान्दिर। हाँसोली अहिले त अर्नामै उधिएर लिएर आयो क्या हो।
सोल्टी ठाउँमै
ओए एमा तर राम्रै हाने यार। मेरो टाउको निर अब सुइँ अरे आऊ यार, डर पो लाग्यो यार मलाई त।
लगातार आएको गयो मजाले बाबा है।
केटाहरूले हाने है यतापट्टि। सोल्टीले चाहिँ
लगातार 10 पोइन्ट है।
10 10 20 20 ल्यायो, त्यसपछि 8, त्यसपछि कति हान्यो? 7 कि 6 हो।
खै कति हान्यो अनि हेर्नु न।
केटाहरूले अलिकति कन्सिस्टेन्सी भएर
के बोले भाइ? के बोले? के बोले?
उयो गरेन के, खेलेन के। ए कन्सिस्टेन्सी रे, ए कन्सन्ट्रेट के बोल्यो भाइ? पुरैमा
सोल्टी
जापान जाएर लाग्यो अब।
कन्सल्टेन्सी है, सोल्टी है, कन्सल्टेन्सी है। कन्सल्टेन्सी गरेर हान्ने है।
कन्सन्ट्रेट भनेको त पुरै मेरो बिल्ला हान्नुभयो अब भ्लगमा यार सोल्टीले यार। यही पोइन्टलाई समात्छ यार अब यार तपाईँले यार।
ल है।
ओए
बिचैमा
जाँदाखेरि त पुरै वारीभित्र पारीभित्र होला देखाउने बेलामा त।
हातमा चाहिँ खत्रै सिकारी जस्तो, अनि त्यहाँ चाहिँ
त्यति साह्रो त बाङ्गिनु पर्दैन होला यार।
धेरै बाङ्गिन्छ।
ए
ओ यहाँ त कत्रो साह्रो भएको यार,
त्यसरी साह्रो भयो भने यस्तो गर्नु,
साह्रो रहेछ नि यहाँको त।
अलिकति उयो हुनु। कति मजाले निकाल्थ्यो यार, भात भात
पाखुरा हेर न सोल्टी,
पाखुरा लास्टमा त पाखुरा हेरेर
मैले भन्न खोजेको मेरो कत्रो अनि उसको कत्रो।
लास्टमा त पाखुरा हेरेर।
ल बेस्ट अफ थ्री बनाउनु।
ल पोइन्ट गर्ने ल बास। अनि मर्न अब 10मा हान्थ्यो कि यतापट्टि फर्स्टमै। ल ल ल अब चाहिँ एकदम अनि यतिको हान्यो राम्रो छ, राम्रो छ।
10 8 18। बाहिर गयो। त्यहाँ आयो 7। 18 र 8 26।
26 त ए कता 26 त के यसले सुसुलो त
वे लि लि मजाले लिदी। उही उही
34 र 9, 34 र 9 45।
9 या 10 अनि 10 हान्थ्यो यार। आज हेरिरहेको कि
ल
है तेरिका यार, बिजोग हान्न लाग्थ्यो यार झन् यार।
जाँदैछ कि
जाँदैछ
भोलि भेटौँला काली भनेर भनिदिन्छु।
बास।
हो त्यही भन्छ होइन, के घर
ल है तेरिका दुईजनाकै छरपट्याङ्गै रहेछ यार यहाँ त यार। ल
9 दुना 18, 18 अनि त्यसपछि 1 2 3
उता सोल्टी पनि 9 रहेछ दुइटा। यहाँ हो, यहाँ खायो मार्केट यता।
2 10
दुईटा 10, एउटा 9,
एउटा 9 29,
अनि त्यसपछि 8 दुईटा, तिनवटा 8, सबै 8, तिनवटा 8।
तिनवटा 8, तिनवटा 8, 24 र 29, ल म 50 कटिएले
ए आम्मा आमा, तर लागेको हो यो नि गर्नै पर्ने हो। अहिले हान्न पाउँछ रि रि रि। ल सोल्टी एउटा 9मा हानिदिने दिबिन सोल्टी। ए बाहिर गएछ।
10 दुना 20, 9 दुना 18, 18 र 20 38।
आम्मा 10मा हान्यो यार, के के हो
आउँछ होला भोलि आउँछ।
तपाईँको? एउटा बाहिर गयो क्या, छ्या
12, 28, 38, 38 र 48।
35, 35मा 10, 45, 45, एउटा बाहिर गयो नि।
ल यता जित्यो 47, 2 पोइन्टले जित्यो यता।
45 बाहिर गयो नि मेरो एउटा।
एउटा बाहिर।
45 बाहिर गयो कि मेरो एउटा।
45?
ऊ यहाँ 10 दुईटा, यताको कति हो?
तपाईँको 47, त्यता पनि 45 हो।
बराबर हो?
अँ उहाँको 47,
ए यहाँ दुईटा त ड्र रहेछ नि त।
मेरो एउटा बाहिर गयो कि।
ए फाइनल गेम है ल,
उहाँले जित्नुभयो।
Final final.
जसले जित्यो जित्यो। ल ल यतापट्टि
त्यहाँ 7 आयो, त्यहाँ पनि 7 आयो,
ल आ 8 हान्थ्यो।
ल यहाँ 8 आयो, उता 7 आयो फेरि, ल 9 आयो, 8 आयो।
अब त त्यति उयो नापेर जोखेर हान्छ। ल जित्यो है केटाहरूले जित्यो, यतापट्टि छोबाले जित्यो।
मजा आयो।
विनर चाहिँ छोबा भयो है, विनर चाहिँ छोबा भयो। के हो तपाईँ भनेको दुईचोटि आइसक्यो मान्छे नि।
कहाँ आउने?
10 र 9मा हान्यो रहेछ नि त उसले त, बिचमै टड्काइदिएछ लोखामा हान्यो यार, मार्यो है राइडीले त मार्यो अहिले त।
कस्तो मजाले बिचमा गएर लाग्यो यार।
प्लसमै लाग्यो कि यो त ओभरै भयो त यार। तर उता नि मिठो हान्यो यार छोबाले नि यार, एउटा मात्रै मिस्टेक गरेछ होइन, निकै राम्रो राम्रो हान्यो है सबैले।
म अघि भर्खरै आएको, मम्मी आज भेट्दिनँ भनेर।
तर
अघि भर्खरै आएको मम्मी, अघि भर्खरै आएको थियो।
उही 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 अहिले त उता उता जानु मन पो लाग्यो यार मलाई त। ल फेरि एउटा नि पहेँलोमा हानिदिनु त।
भोलि भेट्नु भयो, आज भेट्नु।
ल मा सक्दैन अब तिमीहरूले। ए होइन रहेछ, यहाँ नि खत्रै हाने रहेछ है राइडरले नि।
गइरहेको छु अहिले।
एउटा पाखामा गयो भने चाहिँ तपाईँ पनि गयो। ल हानिदियो यार, मा हानिदियो हानिदियो है, हानिदियो हानिदियो।
मेरो त प्लस पऱ्यो क्या यार।
होइन तपाईँ पनि गाह्रो रहेछ नि बाहिर।
भएछ नौ दसैँ गयो।
तपाईँको कति छ? होइन होइन तपाईँलाई यता राइडरले जित्यो, राइडरले जित्यो, राइडरले जित्यो। यतापट्टि 10 पोइन्ट छ अनि 10 छ अनि त्यही माथि यो यता
4 9 1 2 होइन 3 4 यता जित्नु भयो।
यहाँ जित्यो त नि उसले, यता जित्यो क्या, एक पोइन्टले जित्यो क्या।
एक पोइन्टले, एक पोइन्टले
चारवटा यार निकाल्ने भयो।
उहाँको पनि 4वटा 9 र एउटा 10 हो।
कता चाहिँ पऱ्यो?
अँ 4वटा 9 एउटा 10, अनि तपाईँको चाहिँ 6, उहाँको चाहिँ 8 7मा लाग्यो कि।
7मा लाग्यो।
तपाईँको यहाँ लाग्यो, उहाँको यहाँ लाग्यो, त्यतिले फरक हो।
ओए सो छैन नि
लाभले बनाउनु
यो चाहिँ अब्बरै भयो है, यो चाहिँ प्लसमै के ल
होइन त
क्रसमै हो कि यो त टप्ल्याक्कै लगाएर।
एकछिन है, ल एउटा भिडियो बनाइदिनु।
केटाहरूले चाहिँ भिडियो गर्न छुट्याएको यो दुई सर्ट
अघि पनि भइरहेको थियो, अघि नै छुट्यायो यार अहिले।
फर्स्ट टाइम।
ल
लास्टमा त बिहानीको तन्काएर हानेको।
ल मजा आयो।
त कस्तो लाग्यो छोबा?
ठिकै राम्रै मजा आयो, मजा आयो।
तपाईँ यार के हो बाँड्ने पुरै काँधमा पुग्यो।
हाम्रो सक्यो, हाम्रो महाभारत सक्यो हाम्रो।
ल कस्तो लाग्यो सोल्टीलाई आज?
अब योद्धाहरू रेस्टमा जान्छ।
लास्टमा आर्सरीले प्याजलाई हरायो।
अब
प्यार चाहिँ हरायो आर्चर अहिले।
टिकटक फेरि जानै पर्यो, के गर्नु, बनाउन मन लाग्छ। साथीभाइसित झन् फुरुक्कै। ओहो
अब एक्लै चाहिँ झ लाग्छ।
कसम यार, सोल्टी त योद्धै देखे यार।
कहाँ हालेको के त्यो अगाडि हाल्यो यार तपाईँले,
यता पछाडि गर्नु न, पछाडि पछाडि कहाँ कहाँबाट निकाले जस्तो हो कि
पछाडि। अब
है। एउटा हान्दै, एउटा हान्दै।
ल यहाँ टिकटकको प्र्याक्टिस भएर आयो केटा हो, चान्चुने छैन टिकटक।
2 1
ए
है, 3 2 1।
बाफ्रे बाफ, तिम्रो मन त समातेर बस्नु।
है तिम्रो मन त चक्कु छुरी है सुने। गयो गयो बिचमै गयो बिचमै।
तिम्रो मन त चक्कु छुरी यो मन सारङ्गी।
हान्थ्यो मैले एक्स्ट्रा
भिडियो बनाउने चक्करमै हो।
भिडियो बनाउनु चक्करमा।
ल केटाहरूले ध्वस्तै पार्यो।
अब योद्धाहरू आफ्नो यो के भन्छ नि यसलाई, अब यसलाई के भन्छ अरे, युद्धको के भन्छ,
ए युद्धभूमिबाट के अरे मैदानमा, मैदान छोडेर
मैदान छोडेर अब जाँदैछ।
अब जाँदैछ।
यहाँ चाहिँ खत्रै पड्कायो क्या त्यो तारले, सुन्नियो। ल दाजु मजा आयो यार, ल आउँदै गरौँला नि, के छ र है।
तपाईँ पनि आउँदै गर्नु होला।
ल जल्दी ल ल जाउँ निस्क्यौँ। ल मजा आयो मजा आयो। यो हुन्छ नि नयाँ नयाँ ट्राई गर्नु मन लाग्छ कि। ट्याक्क नयाँ खुल्या रहेछ नि त यो चितवनमा। अनि त्यहाँदेखि फेरि मैले ट्राई नगर्ने त कुरै भएन, मैले कसरी छोड्न सक्छु? र के चाहिँ ब्लर आइरहेको छ क्यामेरा। जस मजा आयो भनौँ न, मजा आयो। न्यू फोन अनबक्सिङ बाउको लागि है त।
अनि दामी छ कि दामी छ क्या, तर फोन सही हो क्या यो सबै।
अरू बाबा त कन्फ्युज हुन्छ होला हौ कुन चाहिँ क्यामेरामा हेर्ने भनेर। उसको स्यामसङको त एउटै मात्रै क्यामेरा थियो, पुरानो मोबाइल हो नि त। अनि
कस्तो फोन ल्याइदियो माटोले, पुरै फोटो खिच्न नि यत्रो क्यामेरा छ त।
ओइ क्यामेरा कुन चाहिँ हो भन्छ नि फेरि मलाई। ल नाइस, ठिक छ ठिक छ।
दामी यार। यो त पुरै आइफोनको उयो जस्तो के है, त्यो डिजाइन के फोन आइफोनहरूको जस्तो के डिजाइन के, मेरै जति पातलो रहेछ कि यो।
हामी आर्चरी खेलेर आयो।
128 जीबीको चाहिँ होला।
अब यहाँ नयाँ मोबाइल अनबक्सिङ हान्दैछ बाउको लागि।
त्यसकै लागि भनेर हुन्छ र।
एकछिनपछि अहिले फोन।
खुल्यो फाइनल्ली नयाँ फोन अनबक्सिङ डन। ग्लास सास टालेर अब कभर मात्रै लिन बाँकी छ। 8 GB RAM, 128 GB memory storage है त। ल त दाजु
ल भन्दा भाइ फेरि फेरि आउनु होला, रेट मिलाएर हुन्छ।
thank you, फेरि फेरि आउँदै गरौँला टट्ट मिलाएर है। ल मोबाइल किनिसकियो, पेमेन्ट पनि डन। अब निस्किन्छौँ हामी यहाँबाट। सपिङ पनि गरियो आफ्टर लङ टाइम पछि। ए भगवान्, ल न कस्तो आइपरेको यो चेन्जिङ रुममा चेन्ज गर्न छिरेको, ए ढोकै पो लक भयो। ओइ भुते, ओइ तेरो खप्पर यहाँ लक भयो। कस्तो अड्किने रहेछ कि यो। तेरो हरि बिजोगमा हाँस्छ। ए अँ फुलो फल्ला यार। होइन होइन दिदी, यो नआउँदो रहेछ नि त यतैसम्म, अनि अड्किँदो रहेछ क्या। धन्नै यार, तेरो हाँसेको धन्नै ढिलो भएको बेला झन् त्यहाँ मामाले फोन गराइदिएको रहेछ। अनि आएको यार भुर्चा परेर हाँस्यो अब। ल धन्न ढोका चाहिँ खुलियो। जानी जानी लाग्यो कि झुकेर भन्छ। ल ल
गएर सुत्नुपर्छ।
केटाहरूलाई तेरो कुरा भन्ने नभन्ने होला। यसले सस्पेन्समा राखेको रहेछ है एउटा कुरा। मैले अब गाउँ पुगेर गाउँ लगाएर पोल खुलाइदिन्छु यसको। ल ल ल ल ल गाउँ आउँछ कि आउँदैन जानुभन्दा अगाडि? ल ल ल गाउँ आइज न, सबलाई गाउँमै भेट्छ। ल ल ल ल आजको दिनचर्या पनि यत्तिकै बित्यो। यहाँ स्कुटीको सोरुममा पनि आयो, स्कुटी ट्याक्क रेडी भयो। अब हाम्रो मेरो त अब यतिकै त बित्यो नि, मेरो त यतिकै त बित्यो नि, तपाईँहरूको पो यहाँ कुरी कुरी बित्यो र मऱ्यो। त्यसो नभन्नु न, त्यसो नभन्नु न। ल मेरो चाहिँ दिनचर्या अब त्यसरी नै बित्यो। अब हामी चाहिँ ब्याक टु लमजुङ भटेवडा है। अब बेलुका कति बज्यो? 6 बजिसक्यो। अब यात्रा हाम्रो सुरु हुन्छ।
अब त्यही हो, आजको भिडियो पनि भरपुर इन्जोय गर्नुभयो होला तपाईँहरूले। कोही चितवन आउनुभयो भने चाहिँ आउनु होला है, विशाल चोकमा छ त्यो आर्चरी खेल्ने ठाउँ चाहिँ।
मान्छेले टोक्नेसम्म इन्जोय भयो, मान्छेले टोक्नेसम्म इन्जोय भयो ल सर।
के भयो?
हेर्नु त, मान्छेले टोक्नेसम्म इन्जोय।
मच्छरले इन्जोय हानिदियो।
हेर कठै बिचरा म।
ठिक छ।
अझै
कस्तो विधि टोकेको र मेरो मामालाई, ए भगवान। ठुक्क एउटा चस्मा नयाँ किन भनेको बिर्सिगएछ अझ।
मेरो पैसा नि फलानु भयो, पैसा सैसा चेट भयो, सकिहाल्यो नि।
सक्यो? ल अब हाम्रो मामा भान्जाको यात्रा सुरु हुन्छ,
ल बाबु जाम लम्नी
चट्ट लाएर जानुपर्ने हुन्छ। अब आजको भ्लग पनि चट्ट लाएर इन्जोय गर्नुभयो होला तपाईँहरूले।
कति भन्यो कति
अब नेक्स्ट भ्लगको पर्खाइमा पनि बस्नु होला। आजको आर्चरी खेलेर चाहिँ मजा आयो, माइन्ड फ्रेस भयो।
आइपुग्यो।
ल आजको भ्लग यहीँ सकाउँछु साथीहरू।
जहिले पनि पैसै छैन भन्छ नि।
Thanks for watching and take care, bye bye. छिट्टै हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ।